ल विद्यार्थी भाइ बहिनीहरू, मैले अर्को क्वेसन भर्टिकल मोसनको लागि अर्को क्वेसन मैले बोर्डमा लेखि पनि सकेको छु र क्वेसन यस्तो छ, a cricket ball thrown vertically upward into the sky reaches a height of 30 meters है, 30 मिटर माथि चाहिँ पुग्यो अरे। Calculate the velocity with which it is thrown भनेपछि के निकाल्नु भनेको त इनिसियल भेलोसिटी निकाल्नु भनेको छ है। क्वेसनले के भनेको छ? इनिसियल भेलोसिटी निकाल्नु भनेको छ। Okay, a cricket ball is thrown vertically upward in the sky reaches the height of 30 meter per meter. Calculate the velocity with which it is thrown and the time taken to reach the maximum height. ल फाइनल भेलोसिटी के हुन्छ? यसरी फाल्दै गर्दा फाइनल भेलोसिटी चाहिँ जेरो हुन्छ है, 0 मिटर पर सेकेन्ड हुन्छ। ल यहाँ हेरौँ त, यसलाई यसरी फिगरेटिभ तरिकाले बुझौँ है। एउटा स्टोन छ, स्टोनलाई माथि फालियो, माथि फालियो, यहाँ पुग्यो, यहाँ चाहिँ इनिसियल भेलोसिटी हुन्छ है, इनिसियल भेलोसिटी हुन्छ। म्याक्सिमम हाइटमा पुगिसकेपछि फाइनल भेलोसिटी कति हुन्छ त विद्यार्थी भाइ बहिनी हो? फाइनल भेलोसिटी हुन्छ 0 मिटर पर सेकेन्ड। यसमा के छ त? यस जी को डिरेक्सन के छ त? Direction opposite to the center of the earth भनेपछि यसलाई के लेख्नु मिल्यो? 9.8 meter per second square लेख्न मिल्छ। ओके, अनि यहाँ कति हाइटमा पुग्यो? हाइट is equals to 30 मिटरमा पुगेछ। ल हामीसित विभिन्न इक्वेसनहरू छ। इक्वेसन छ के छ? V is equals to U plus GT, V square is equals to U square plus 2GH, H is equals to UT plus 1 by 2 GT square छ। ल यहाँ हेरौँ त, यहाँ क्वेसनले दिएका चिजहरू के के दिएको छ त हामीलाई? के दिएको छ? ल हेरौँ त, क्वेसनले दिएको चिज है, हामीसित यु थाहा रहन्छ भनेपछि यो इक्वेसन हामीले can we use this equation? यो इक्वेसन हामीलाई भी थाहा छ, यु थाहा छैन, जी छ, एच छ भनेपछि हामीले जहाँसम्म लाग्छ सेकेन्ड इक्वेसन प्रयोग गर्न सकियो है त। सेकेन्ड इक्वेसन प्रयोग गर्न सकियो। ओके, ल लेखौँ है त यहाँ। Now from the equation, कुन equation? V square is equals to U square plus 2GH। ल यो इक्वेसन प्रयोग गर्दै गर्दा हामीलाई के थाहा छ त? एउटा स्टोन चाहिँ तलबाट माथि फालेको, माथि फालिसकेपछि म्याक्सिमम हाइटमा यसको भेलोसिटी के हुन्छ? जेरो हुन्छ। भनेपछि यो भी स्क्वायरको ठाउँमा जेरो स्क्वायर लेखौँ। अनि हाम्रो यु हामीले निकाल्नु पर्ने छ, U square plus 2 into जीको मान कति हो त? जीको मान हो 9.8, तर towards the negative direction, away from the earth भनेपछि माइनस 9.8 लेख्नु पर्यो। हाइट कति छ? हाइट छ 30। ल यसलाई zero is equals to U square, यो कति हुन्छ विद्यार्थी भाइ बहिनी हो? ल तपाईँहरूले क्यालकुलेट गर्नुहोस् है। प्लस यो टू, यसलाई यहाँ माइनस गरौँ, माइनस 2 into 9.8 into 30 हुन्छ। ल यसरी क्यालकुलेट गर्दै गर्दा you square, ल हेर्नुहोस्, यो you square यता ल्यायो भने यो के हुन्छ? 2 into 9.8 into 30 भनेपछि or U square is equals to what is the value? ल तपाईँहरूले क्यालकुलेटरबाट क्यालकुलेट गर्नुहोस् त, 588 आउँछ विद्यार्थी भाइ बहिनीहरू, 588। अर यसलाई रुट अन्डर गरौँ त, 588, रुट अन्डर 588 कति आउँछ? रुट अन्डर 588 भनेको 24.25। Okay, it is how much? It is how मैले यहाँ लेखेँ, or U is equals to 24 point, okay, 25 meter per second, 24.25 meter per second। ल यो चाहिँ भयो इनिसियल भेलोसिटी, यति भेलोसिटीले चाहिँ माथि फालिएको रहेछ त्यो स्टोन होइन। अब अर्को के सोधेको छ त? Time taken to reach the maximum height. Maximum height पुग्नको लागि कति समय लाग्यो त? ओके, म्याक्सिमम हाइट पुग्नको लागि, यो हाइटमा पुग्नको लागि, यो स्टोन यहाँबाट फालिएको रहेछ, यो हाइटसम्म पुग्नको लागि कति समय लाग्यो? What is the time taken by the stone to reach to the maximum height? यो इक्वेसनलाई अगेन कुन इक्वेसन प्रयोग गर्ने हामीले? V is equals to U plus GT। यसमा चाहिँ हामीले V is equals to U plus GT प्रयोग गर्दा हुन्छ। Okay, what is V? हामीले भी के कति छ त? भी भनेको म्याक्सिमम हाइटमा V is equals to 0, V कति हुन्छ? जेरो हुन्छ। यु कति छ? 24.25 प्लस है, माथितिर फाल्दै गर्दा माइनस 9.8 हुने रहेछ इन्टु टी। ल इन्टु टी। ल तपाईँहरूले निकाल्नुहोस् त। Okay, or T is equals to 24.25, 24.25 divided by 9.8 आउँछ। ओके, then calculator use गरेर यसको मान निकाल्नुहोस्। Therefore time taken T to reach the maximum height, to reach the maximum height, maximum हाइटसम्म पुग्नको लागि टाइम कति लाग्यो? T is equals to, so ल क्यालकुलेट गरेर विद्यार्थी भाइ बहिनी हो।
Okay, 2.47, 2.47 seconds। ल, यो एकदम सजिलो छ है। तपाईँहरूलाई के थाहा हुनु पर्यो? तिनवटा इक्वेसन थाहा हुनु पर्यो। के के इक्वेसन त? V is equals to U plus GT हो, अनि अर्को V square is equals to U square plus 2GH, H is equals to UT plus 1 by 2 GT square थाहा हुनु पर्यो। त्यसपछि अनि के के दिएको छ क्वेसनले होइन? यो स्टोनलाई तलबाट माथि फालिएको रहेछ, तल केही न केही भेलोसिटी फालियो नि त होइन विद्यार्थी भाइ बहिनीहरू, केही न केही भेलोसिटी माथि फालियो, कति हाइट पुग्यो क्वेसनले दिएको छ, 30 मिटर हाइट माथि पुग्यो। माथि फाल्दै गर्दा जीको मान के हुन्छ? -9.8 हुन्छ। अनि एट the top, topmost पोजिसनमा भीको भ्यालु कति हुन्छ त? 0 हुँदो रहेछ। अनि हाइट यहाँ हामीलाई थाहा छ 30 मिटर्स हो है, 30 मिटर्स हो। त्यसै गरी अब हामीले के निकाल्यौँ? फर्स्ट इक्वेसन युज गरेर इनिसियल भेलोसिटी निकाल्यो। इनिसियल भेलोसिटी कति भेलोसिटी माथि प्रोजेक्ट गरेको रहेछ भन्ने कुरो निकाल्यो। त्यस पछाडि फेरि अर्को इक्वेसन युज गर्यो, V equals to U plus GT। त्यसपछि हामीले टाइम निकाल्यो विद्यार्थी भाइ बहिनी हो। यस्तो क्वेसन आउन सक्छ है एक्जाममा, यस्तो क्वेसन आउन सक्छ, यो गाह्रो छैन। तपाईँहरूले यो फर्मुला जान्नुभयो र के कन्डिसन के हो, कुनै पनि वस्तु तलबाट माथि फालिएको छ भने इनिसियल भेलोसिटी हुन्छ, माथि टपमा माथि फालिएको छ भने फाइनल भेलोसिटी 0 हुन्छ, जीको मान -9.8 meter per second square हुन्छ। र कुनै पनि वस्तु यहाँबाट तल फालियो, कुनै पनि ठाउँबाट तल फालियो भने के हुन्छ त? त्यो कन्डिसनमा चाहिँ इनिसियल भेलोसिटी 0 हुन्छ, फाइनल भेलोसिटी हुन्छ, अनि के हुन्छ त? जीको मान 9.8, positive 9.8 meter per second square हुन्छ विद्यार्थी भाइ बहिनी हो। ल, यो चाहिँ भयो लिनियर इक्वेसनलाई चाहिँ हामीले चाहिँ भर्टिकल इक्वेसनमा कन्भर्ट गरेर केही न्युमेरिकलहरू गऱ्यौँ। यस्तो क्वेसनहरू आउन सक्छ विद्यार्थी भाइ बहिनी हो। यो फ्री फलको इक्वेसन अथवा फ्री फलको कन्डिसनमा न्युमेरिकलहरू आउन सक्छ हामीलाई क्लास 10मा। ल, अब अर्को न्युमेरिकल छ विद्यार्थी भाइ बहिनीहरू, तपाईँ यहाँ बोर्डमा देख्न सक्नुहुन्छ। न्युमेरिकल एकदम सजिलो छ है, यसलाई एकदम सजिलो न्युमेरिकल हो यो। The mass of man is 70 kg, calculate his weight on the earth and on the moon। एउटा मान्छेको मास कति छ, पिण्ड कति छ त? उसको पिण्ड छ यस कति छ? मास अफ म्यान is कति? ओके, 70 केजी होइन, 70 केजी। उसको तौल निकाल्न पर्यो कहाँ त? अर्थमा। अनि उसको तौल निकाल्न पर्यो सेम मान्छे है, उसको तौल निकाल्न पर्यो कहाँ त? मुनमा। एम इन्टु जिएम, यो भनेको मास अन अर्थ हो, मास अन अर्थ अर्थमा र मास अन मुन। यही सेम मान्छे मुनमा गएर बस्यो अनि मास कति छ त? 70 केजी छ हो। अब हामीले यहाँ हामीलाई के थाहा छ भन्दाखेरि डब्लु भनेको त एम इन्टु जी हो नि। डब्लु भनेको के हो? एम इन्टु जी हो। त्यही भएर ल यहाँ दिएका कुराहरू के छ त? Mass of man 70 kg as it is, acceleration due to gravity on earth, earth acceleration due to gravity 9.8 meter per second square, acceleration due to gravity on moon, मुनको सर्फेसको acceleration due to gravity 1.67, अनि यहाँ weight on earth and weight on moon। Now अब हामीले वेट अन अर्थ निकालौँ है त। वेट अन अर्थ भनेको डब्लुई भनेर लेखेँ मैले, एम इन्टु के त? Acceleration due to gravity on earth, mass कति छ? 70 केजी इन्टु 9 पोइन्ट कति 8, 70 केजी इन्टु 9.8 कति हुन्छ विद्यार्थी भाइ बहिनी हो? ल यसो क्यालकुलेट गर्नुहोस् त तपाईँहरूले। Yes, what is the value? Okay, so what is the value, right? 70 kg, okay, 70 into 9.8। ल हेरौँ है त विद्यार्थी भाइ बहिनीहरू कति आउँछ, म यहाँ क्यालकुलेट गर्छु है त। Okay, 70 into 9.8, it's 600, it's 686 newton on the surface of earth। अर्थको सर्फेसमा 686 न्युटन रहेछ। ल अब हेरौँ, weight on moon, मुनमा weight कति छ त? डब्लु अन मुन भनेको mass and gravity on moon, mass कति? 70, ओके 70, अनि gravity 1.67 on the surface of moon, right? 70 into 1.67, ल हेरौँ 116 पोइन्ट कति त? 9 है, 116.9 रहेछ। एकदम सिम्पल सिम्पल हिसाब हो यो है। हामीले के त वेट अन अर्थ र वेट अन मुन निकाल्नु। हामीलाई के थाहा छ? वेट भनेको के हो त? वेट भनेको एम इन्टु जी हो है, एम इन्टु जी हो होइन। जहाँ चाहिँ एक्सिलरेसन ड्यु टु ग्राभिटी बढी हुँदो रहेछ त्यहाँ वेट बढी हुन्छ, जहाँ एक्सिलरेसन ड्यु टु ग्राभिटी कम छ त्यहाँ वेट कम हुन्छ विद्यार्थी भाइ बहिनी हो है। ओके, अब अर्को क्वेसन छ, अर्को एउटा यसो बुझौँ त विद्यार्थी भाइ बहिनीहरू। एउटा मान्छेले अर्थको सर्फेसमा 100 केजी उचाल्न सक्छ भने त्यो मान्छेले मुनमा कति केजी उचाल्ला, कति केजी उचाल्न सक्ला? विचार गर्नुहोस् त है। मुनको सर्फेसमा कति केजी उचाल्न सक्छ त्यो मान्छेले चाहिँ अर्थमा यदि 100 केजी उचाल्न सक्छ भने मुनको सर्फेसमा कति केजी उचाल्छ त? त्यो टाइपको क्वेसन पनि तपाईँहरूलाई आउन सक्छ है एक्जाममा, विद्यार्थी भाइ बहिनी हो। ल ओके, ल अर्को न्युमेरिकल छ, मैले मेटेँ है। ओके, लेखौँ त question. Calculate the mass that a person can lift on the moon. दुई नम्बरको numerical, calculate the mass that the man can lift on the moon if he can lift कति kg? 100 kg on the surface of earth. 100 kg on the surface of earth. अर्थको सर्फेसमा यदि 100 केजी उचाल्छ भने त्यो मान्छेले कति केजी मास उचाल्न सक्छ मुनको सर्फेसमा, विद्यार्थी भाइ बहिनीहरू? एकर्डिङ टु the question, क्वेसनको अनुसार ल हेरौँ त, सोल्युसन भनेर लेख्नुहोस्। According to the question, क्वेसनले दिए अनुसार mass that a person can lift on earth, अर्थमा कति केजी मास उचाल्न सक्छ? Okay, it's 100 kg. Okay, acceleration due to gravity on earth, acceleration due to gravity on earth, अर्थमा acceleration due to gravity कति छ? जी कति छ? It's 9.8 meter per second square. अब acceleration due to gravity on the surface of, acceleration due to gravity on moon, मुनमा कति छ त? जी को मान कति छ? Acceleration due to gravity GM लेखेँ, जीई लेखेँ है त। कति छ? 1.67 meter per second square. Okay, mass that a person can lift on moon, mass that the person can lift on moon, मुनमा कति मासले लिफ्ट गर्न सक्छ उसले? यसलाई याम लेखौँ, is equals to what? अब हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि the force that the humans muscle can lift on the earth is equals to the force that the humans, yes, muscles can lift on the surface of moon. Okay, the force that human muscles can exert against gravity, ल लेखौँ त, the force that human muscles can exert against gravity on the moon, on the earth, on earth is equals to, and on earth and moon is के त? Moon is same. Same musclesले human, त्यो ह्युमनको मसलले एक्जर्ट गर्ने फोर्स चाहिँ सेम हो है। फोर्स भनेको के हो त? कुनै पनि वस्तु उचाल्न चाहिने फोर्स भनेको एफ डब्लु, एफ बराबर डब्लु भनेर हामीले पढेका थियौँ होइन? ओके, एफ बराबर डब्लु भनेको थियौँ। ल लेखौँ, the weight that can be lifted on moon, W M बराबर weight that can be lifted on earth है त, on earth, अर्थमा लिफ्ट गर्न सक्ने वेट हो। अर हेरौँ त, WM is equals to WE होइन। अब वेट भनेको के हो त? वेट भनेको एम इन्टु जी हो। ल हेर्नुहोस्, मुनको मास, ओके, हामीले निकाल्नु पर्ने छ। मास कति गर्छ, उचाल्छ भनेर मुनको मास निकाल्नु पर्ने छ। मुनमा कति मास उचाल्न सक्छ भनेर क्वेसन सोधेको छ। त्यही भएर यहाँ याम, मैले याम लेखेँ। कति त? M into G on moon है। ओके, डब्लु कति उचालेको छ उसले? अर्थमा कति उचालेको छ? 100 into gravity on earth कति हो? 9.8। अर मास हामीले निकाल्नु पर्ने छ। ग्राभिटीको भ्यालु 1.67 is equals to 100 into 9.8 है।
Or m is equals to 100 into 9.8 divided by कति त? 1.67। Okay, 1.67, okay, 1.67। अब उसले अब यसलाई हामीले क्यालकुलेट गरौँ है त। 980 divided by, okay, 100 into 9.8, 980 divided by 1.67, 1.67 कति आउँछ? 586.82। Okay, 980 divided by 1.67 भनेको कति उचाल्न सक्दो रहेछ त? Okay, 586.82 kg। ल, यति चाहिँ उचाल्न सक्दो रहेछ है त। उसले यति बढी उचाल्न सक्दो रहेछ, राइट? ओके, कहीँ कहीँ चाहिँ तपाईँलाई यो 1.67 को ठाउँमा तपाईँले 1.63 राखेको पनि देख्न सक्नुहुन्छ। त्यो गर्दा नि केही पनि फरक पर्दैन है। Therefore the mass that man can lift on the surface of moon भनेको MOON moon, M बराबर कति त? 586.82 kg। ल, यो चाहिँ हो है उसले मुनमा उचाल्न सक्ने मास। यति चाहिँ उसले मुनमा उचाल्न सक्दो रहेछ विद्यार्थी भाइ बहिनीहरू। ल, तपाईँले यो एकदम सजिलो छ। हामीले के बुझ्नुपर्छ भन्दाखेरि कुनै पनि मान्छेको क्यापेसिटी अर्थमा कति छ अथवा अर्थमा जति उसले उचाल्न सक्छ, उसको मसल्सले जति उचाल्न सक्छ, फोर्स अगेन्स्ट the gravity उसले अर्थमा जति लगाउन सक्छ, उसले त्यति नै फोर्स अगेन्स्ट the gravity कहाँ लगाउन सक्छ त? मुनमा पनि लाउन सक्दो रहेछ भन्ने कुरो थाहा भयो। त्यो भनेको फोर्स अगेन्स्ट the gravity भनेको के हो त? वेट हो। वेट भनेको के हो? एमजी हो, होइन? एमजी हो। हामीलाई के सोधेको छ? मुनमा उसले कति उचाल्न सक्छ त भनेर याम निकाल्नु भनेको छ। कति मास निकाल्न सक्छ, कति उचाल्न सक्छ भनेर निकालेको सोधेको छ। हामीले जीको मान मुनमा 1.67 यहाँ लेखेको छौँ। अर्थको जीको मान 9.8। उसले 100 केजी अर्थमा उचाल्न सक्छ। ओके, 100 केजी उचाल्न सक्छ भने उसले मुनमा कति केजी उचाल्न सक्छ त भन्दाखेरि 6 times more, almost 6 times more, होइन? कुनै पनि मान्छे अर्थमा 100, सरी, 10 मिटर उफ्रिन्छ भने मुनमा कति मिटर उफ्रिन्छ विद्यार्थी भाइ बहिनीहरू? ओके, मुनको ग्राभिटीको इन्फ्लुएन्स कम छ, त्यही भएर he can jump 4, sorry, 6 times more than that he can jump on the surface of earth है। सर्फेस अफ अर्थमा उसले 10 मिटर उफ्रिन सक्छ भने मुनमा कति त? 60 मिटर्स उफ्रिन सक्छ। अथवा मुनमा उसले 600 केजी उचाल्न सक्यो भने, हो, मुनमा 600 केजी उचाल्न सक्यो भने अर्थमा आएर कति केजी उचाल्न सक्छ त? 100 केजी उचाल्न सक्दो रहेछ विद्यार्थी भाइ बहिनीहरू। ल, यही भयो। यो चाहिँ भयो हाम्रो फोर्स एन्ड मोसन क्लास 10को युनिट 7मा रहेको फोर्स एन्ड मोसन सम्बन्धी सम्पूर्ण टपिकहरू मैले यहाँ इन्क्लुड गरेँ। तपाईँहरूले बुझ्नुभयो होला जहाँसम्म लाग्छ। तपाईँहरूले यदि मलाई प्रत्यक्ष रूपमा फोन गरेर सम्पर्क गर्न चाहनुहुन्छ भने मेरो फोन नम्बर यहाँ रहेको छ विद्यार्थी भाइ बहिनीहरू, 9822780255। अर्को छ मेरो युट्युब च्यानल छ, @BidurAryal007। यसमा पनि मेरो फेसबुक पेजमा पनि है तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्नुहोला, त्यहाँ मलाई फिडब्याक दिनुहोला। सर हजुरले अब यसको यो टपिकको भिडियो बनाइदिनुहोस् भनेर भन्नुहोला। तपाईँहरूले भनेअनुसार म अगाडि बढ्नेछु र मैले के के सुधार गर्नुपर्ने छ होइन, तपाईँहरूलाई सरले यस्तो गरिदिए हुन्थ्यो भन्नुहुन्छ भने म त्यही अनुसार चाहिँ अगाडि परिष्कृत हुँदै सुध्रिँदै अगाडि चाहिँ मैले भिडियोहरू ल्याउनेछु। मेरो फोन नम्बर प्रत्यक्ष रूपमा तपाईँहरूले मलाई यो फोन नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ, 9841461058, 9822780255। र मेरो युट्युब च्यानल छ Bidur Aryal @BidurAryal007। विद्यार्थी भाइ बहिनीहरू, जहाँसम्म लाग्छ हजुरहरूले बुझ्नुहोला। धन्यवाद, नमस्कार।